आजभन्दा झन्डै 70 वर्ष पहिले उपन्यासकार लैनसिंह बाङ्देलले मुलुक बाहिर भनेर भन्ने उपन्यास लेखेका थिए। त्यस उपन्यासमा रहेका पात्रहरूले विभिन्न परिवेशमा विभिन्न कारणले गर्दा के कस्ता कारणहरूले गर्दा मुलुक छोडेर बाहिर विदेशतिर जान्थे, के के काम गर्थे, विदेशमा जाँदाखेरि उनीहरूलाई के कस्ता किसिमका चाहिँ दुःख पीडा भोग्थे, यस्ता सबै कुराहरू त्यो उपन्यासमा एकदम कारुणिक ढङ्गबाट, यथार्थ ढङ्गबाट देखाइएको छ। र आज 70 वर्ष बितिसक्दा पनि हाम्रा धेरै नेपाली युवा युवतीहरू गाउँबाट सहर, सहरबाट विदेश जाने र सकेसम्म नेपाल नै परित्याग गर्ने एउटा जुन एउटा वातावरण सिर्जना भएको छ, यो चाहिँ एउटा साह्रै दुःखलाग्दो कुरो छ। र उनीहरू गाउँमै रहेको अवसरहरू, उनीहरूले आफ्नै गाउँमा रहेका विभिन्न चिजहरू, उत्पादन क्षेत्रहरूलाई चाहिँ चिन्न चाहिँ सकेको देखिँदैन। र म मेरो पृष्ठभूमिमा एउटा ठुलो विशाल एउटा चाहिँ जुनार बगैँचा छ यहाँ चाहिँ। र केही समय अगाडि गाउँपालिका अध्यक्षले भन्नुभए अनुसार एक वर्षमा यो सिङ्गो 3 गोलन्जोर गाउँपालिकाबाट मात्र 80 करोड बराबरको जुनार सुन्तला चाहिँ गाउँपालिका बाहिर निर्यात हुन्छ अरे। र यो क्षेत्रमा पनि गाउँका युवाहरू, धेरैजसो युवा युवतीहरू चाहिँ बाहिर जाने र बाहिरै चाहिँ कामको खोजीमा लाग्ने गरेको पाएको छु। र अब भन्नुहोस् न, अब हाम्रो सरकारले स्थानीय स्तरमै जुन उत्पादन हुने चिजहरू छ, यो चिजहरूलाई चाहिँ आफ्नै ढङ्गबाट उत्पादन गर्ने, बिक्री वितरण गर्ने र बाटो पुर्याउने, उत्पादनमा प्रोत्साहित गर्ने कामहरू गर्न सकेदेखि हाम्रा युवा युवतीहरू त बाहिर त जाँदैन थियो होला नि। र त्यस्तै विभिन्न गाउँपालिकाहरू, गाउँहरू, विभिन्न व्यक्तिहरूले आफ्नो क्षेत्रमा कुन चिजहरू उत्पादन हुन्छ, के अवसरले चाहिँ आफू चाहिँ स्वरोजगार हुन सक्छु, देशभित्रै के गरी चाहिँ रहन सक्छु भनेर भन्ने कुरा चाहिँ हामीहरूले सोच्नुपर्ने बेला आइसकेको छ। एकदमै ढिला भइसकेको छ। र अब हामी मुलुक बाहिर जाने मात्र होइन, लैनसिंह बाङ्देलले लेखेको मुलुक बाहिर उपन्यासमा जसरी बाहिर जाने मात्र होइन, स्वदेशमै अब अवसर खोज्नुपर्ने।
अवसर खोज्नुपर्छ।